मैले चाहिँ आज एउटा यस्तो लिस्ट राख्दैछु जुन चाहिँ पठाओ चढी चढी पनि पैसा नदिने व्यक्तिहरू है। नाम त थाहा भएन, तर कुन ठाउँदेखि कहाँ गएको र कसरी दिन्छु भन्थ्यो भन्ने चाहिँ यहाँ म सबै सिरियलमा राख्छु है त। एक नम्बरमा छ खसी बजारबाट बालाजु आएको। उहाँसँग चाहिँ पैसा थियो तर 120 मात्रै थियो। म बिहान गएको भएर उनीहरूले 1000को दिनुभयो, पैसा भएन मसँग चेन्ज। अनि रिचार्ज हालिदिन्छु भन्नुभएको थियो, 6-7 महिना भयो अझै पनि हालिदिनु भएको छैन। अनि अर्को सतुङ्गलबाट कलङ्की आएको, उहाँले चाहिँ स्क्यानै खिचेर लानुभएको थियो, पैसा दिनु भएन। अर्को गोठाटारबाट मूलपानी गएको चाहिँ भाइटिकाको दिन, उहाँले पनि स्क्यानमा पैसा हालिदिन्छु भन्नुहुन्थ्यो, हालिदिनु भएन है। 100 रुपियाँ हो त्यो चाहिँ। अनि गङ्गाबाट बौद्ध जाने भाइ चाहिँ केटी भेट्न गएको रहेछ, पैसा पुगेन भनेर 100 दियो, 135 भएको थियो, 35 बाँकी राखेको, स्क्यानमा हालिदिन्छ है दाइ भनेको थियो, त्यो पनि दिएन। अनि बङ्गलामुखीबाट कारखाना चोक गएको पनि पाइएन। अझ अर्को के छ भने तपाईँहरूलाई अझ रमाइलो कुरा सुनाउँछु। ठमेलबाट एयरपोर्टको बुक आयो पठाओमा, अनि मैले चाहिँ बुक उठाएर पिपलबोटबाट थियो, पिपलबोटबाट मैले पिपलबोटमा आएर पनि 10-12 मिनट कुरेर एयरपोर्ट लगेको, 138 रुपियाँ भएको थियो, 100 रुपियाँ दियो, 38 रुपियाँ दाइ स्क्यानमा हालिदिन्छु भनेको थियो, हालिदिएन। त्यही पनि 10-12 मिनट कुरेर लगेको टिपमा पनि पैसा पुरा पाइनँ। उहाँले चाहिँ सिधै नै मसँग 100 मात्रै छ दाइ, अरू पुग्दैन, मम्मी अन्जेल कुर्नु भन्नुभएको थियो, मैले कुरेन। किनभने मैले 10-12 मिनट कुरुन्जेलमा त शनिबारको दिन अर्को एक टिप भ्याउँछ, त्यसैले मैले कुरेन। पैसा त यस्तै यस्तै गरी खाएको त छ। यो त थोरै पैसा खाने भयो, धेरै पैसा नदिनेको लिस्ट चाहिँ अलि पछि नाम लिस्टसहित व्यक्ति कुन संस्था भनेर फेरि आउनेछ।